हेलो हेलो, आज चाहिँ हाम्रो भ्लग आइसक्यो।
हेलो,
यसको मतलब हामी घुम्न जाँदैछौँ। यसको मतलब हामी घुम्न जाँदैछौँ। हामी घुम्न जाँदैछौँ मैलुङ झरना, भाङ्गे झरना होइन, मैलुङ पनि भन्छ, भाङ्गे पनि झर्छौँ। हामी चाहिँ टोखा हुँदै जाँदैछौँ। टोखाबाट माथि झोर, झोर हुँदै माथि के भन्ज्याङ हुँदै तल विद्युत निस्केर अनि त्यसपछि त्रिशुली निस्केर अनि त्यसपछि बेन्द्रावतीको
कतिचोटि गर्ने हो?
यस। ल हामी बाटोको भिडियो देखाउँछौँ, अरू होइन यस्तै हो। Bye bye.
आउँछ नि, झन् बिरामी हुन्छ अनि भ्लग आउँछ।
हेलो, यो निराजन केसी।
हेलो, कस्तो मलाई इन्ट्रो दिनुपर्छ अब?
ल ल ल ल भन त के भन्न चाहन्छौ?
कस्तो सक्नै चिन्दैन मलाई।
अझ फलो इन्स्टा आइडी साइडी
हजुरको 200-300 त छ हजुरको युट्युब भिडियो हेर्ने।
जे भए पनि
म त झन् मलाई नचिन्ने को होला र।
मलाई चिन्नेले कमेन्ट गरौँ त रे क्या।
हाम्रो नयाँ बहिनीले फेस देखाइनन्, लजाइन्छ जस्तो छ हाम्रो नयाँ साथी। अब के खाने, हामी चाहिँ बिच बाटोमा खाजा खान लागेछौँ। समोसा
कालो मान्छे आफूलाई त समोसा पनि आउँदैन।
समोसा ओइ समोसा खानु,
कति हतार हो, चिया आउँदैन न।
चियासँग समोसा खान्छ। चिया मिठो छ है, चिया खानेहरू पनि मिठा मिठा छन्, गफ मिठा मिठा गर्छन्। मौसम बडा सुहाना है, आदमी लोगहरू बडा रमाइला है।
हिन्दीको खुट्टा भाँचिएछ, हिन्दीको
कसको? मेरो हिन्दीको खुट्टा।
लङ्गडो।
नयाँ जुत्ता हेर, नयाँ जुत्ता।
ए कस्तो।
अघि मैले न्यु प्रिन्स गरिसकेँ, मैले लास्ट टाइम भेटेको।
जङ्गल टी हाउसमा चिया र समोसा खाएर हामी अब निस्किन्छौँ। Tata bye bye. ओहो राम्रो ट्याक्सी गइरहेछ। यिनीहरू कुकुर बिरालो जस्ता छन्, झगडा गरिरहन्छ, तर हाम्रो घरको कुकुर बिरालो चाहिँ यसै झगडा गर्दैन। हामी चाहिँ खाजा खाएर अब निस्किया जस्तै भयो। अगाडि तिनवटा स्कुटर, दुईवटा बाइक एउटा स्कुटर। अब हामी बिस्तारै जान्छौँ अनि त्यसपछि टक्क घुमेर आउँछौँ, तपाईँहरूलाई भिडियो देखाउँछौँ, तपाईँहरू पनि अनि जानु होला। यहाँ पहिरो गएको कारण चाहिँ हामी पारी बाइक लान सकेनौँ है। माथिबाट चाहिँ हाइड्रोको गाडीसँग एउटासँग कुरा गरेको छु, लैदिन्छु भन्नुभएको छ। खास गरी यही पहिरोले गर्दा चाहिँ अलिक बिजोग भएको थियो। अब यो पहिरो कहिले उम्किने। बर्खा लाग्यो, बर्खामा यस्तै हो, पुरा उर्लिरहेछ है, भल उर्लिएछ। यो पनि कति बेला बढेर यता सत्यानाश पार्छ थाहा छैन। अहिलेको एउटा अङ्कलले यस्तो बर्खा मासमा त हिँड्नु हुँदैन भन्दै हुनुहुन्थ्यो। अङ्कलको कुरा पनि सही हो है, तर के गर्नु, रहर पनि लाग्छ घुम्नलाई, गाह्रो पनि छ। हिँड्दैछौँ। के छ ठिक छ?
ठिक छ, ज्याकेट बाँकी
ल फाइनल्ली हाम्रो यो बोलेरोको यात्रा पनि सुरु भइसकेको छ। पायो पायो चस्मा,
पायो पायो।
गीत बजाउनु पर्ने। कहाँ अड्केछ यो? विनोद दाइ के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो भइरहेछ है।
बाटो चाहिँ यस्तो छ,
कस्तो छ विनोद दाई?
बाटो एकदम रमाइलो।
मान्छे अपलोड त्यतातिर
विनोद दाई
पहिरोले गर्दा यतिको रमाइलो चाहिँ भएछ।
फाइनली हामी झर्ना आइसक्यौँ। माथि छ झर्ना, यही हो झर्ना है, झर्ना आयो फाइनली। अहिले हामी माथि जान्छौँ। बाटो अगाडि पनि झर्ना छ है दामी। हामी चाहिँ जङ्गल जङ्गल माथि यो भ्यू पोइन्टमा जान लाग्छौँ, उकालो उक्लिँदैछौँ। हामी काठमाडौँ पनि फर्किनु छ, त्यसैले छिटो छिटो गरिरहेछौँ। हाम्रो डक्टर सिस्टरलाई ढिलो भोलिको लागि कामको लागि बाइक भएको भए त हामी माथि नै पुग्थ्यौँ क्या र। हिँडिरहेछौँ, पछाडि भ्यूहरू दामी दामी देखिरहेछ, खोलाहरू सुसाइरहेछ। हामी चाहिँ जङ्गलको बाटो हिँडिरहेछौँ। यस्तै हो रमाइलो, यस्तो घारी घारी जङ्गलको बिचबाट चाहिँ यस्तो झर्ना देखिन्छ है। तलबाट आउँदैछन्, एकजना चाहिँ तल छ। भ्यूहरू हेर्न सक्नुहुन्छ, तलबाट लहर लहर आइरहन्। हामी जानुपर्ने हो त्यता हो, कस्तो दामी ठाउँ है। अहिले हामी चाहिँ भ्यू पोइन्ट पनि आइसक्यौँ है। भ्यू पोइन्ट ऊ तलबाट हिँड्दै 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 आएको हामी चाहिँ। सब रेडी है। यो चाहिँ भ्यू पोइन्ट है, यो भ्यू पोइन्ट। पानीमा खेल्न चाहनुहुन्छ भने चाहिँ तलै खेल्नु होला, माथि नआउनु होला। माथिबाट चाहिँ भ्यू मात्रै देखिन्छ यो झर्नाको होइन। हामी चाहिँ तल पनि गयौँ, माथि पनि आयौँ है। माथि पनि तल पनि एकछिन बस्यौँ, खाना खायौँ, अनि त्यसपछि माथि आएको हो। सबजना बेखुसी छन् जस्ता छन् होइन, माथि आएर खुसी कोही देखाएको छैन। म चाहिँ धेरै खुसी छु। मैलुङ झर्ना, भाङ्गे झर्ना पनि आयो। अब हामी यहाँबाट निस्किन्छौँ। Bye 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 bye. ओ सबजनालाई बाई बाई गरिदेऊ त। ओ बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ। ओ बहिनी बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ। ओ दुलन्ते बाई बाई गरिदेऊ, Bye bye.
Bye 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 bye.